सबैभन्दा पहिला मैले सम्बोधन गरेँ हरिओम भनेर। यो हरिओम किन भने होला? नमस्कार भने भए पनि हुन्थ्यो नि, हैन? कति राम्रो हुन्थ्यो। सबैले भनिरहेको हाम्रो आफ्नो संस्कार संस्कृतिमा भिजेको, आजदेखि होइन परापूर्वकालदेखि भनिँदै आएको नमस्कार
भोल्युम अलिकति।
राम्रो छ नि। फेरि यो हरिओम किन भने होला? थोरै यस विषयमा चर्चा गरौँ। हरिओम। अब आउनु ल, म उठेर कुरा गरेँ। हरिओमको सम्बोधन किन, के को लागि हो? यो चाहिँ यति मात्रै हो, अरू केही होइन। त्यो हरिओमको याद भइरहोस् भनेर सम्बोधनमा पनि त्यो गरिएको हो। अब यो याद चाहिँ किनभने याद गरेर के फाइदा हुन्छ? हरिओमको याद गरेर के फाइदा हुन्छ, गरेन भने के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, थोरै चर्चा गरौँ। मैले नजिक ल्याएँ भने बिग्रिन्छ, साउन्ड अलिक कमै गर्नु होला, सुनिन्छ, तपाईँ चिन्ता नगर्नु। यो धेरै नजिक लिएर आयो भने इको आउँछ भनेर मैले अलिक टाढो लागेको। हजुर, यसमा तिनवटा ध्वनि छ। एउटा ओममा तिनवटा ध्वनि, एउटा अ, अर्को उ, अर्को म। अथवा एउटा ध्वनि मुख खोलेर पुरै मुखलाई खोल्ने अ एउटा ध्वनि, अर्को चाहिँ ओठलाई गोलो बनाउने ओ एउटा ध्वनि, अर्को ओठलाई बन्द गर्ने ओठ बन्द गरेर तिनवटा ध्वनि। यो ओम नाम होइन, यो ओम चाहिँ आफै बन्यो, यो नाम राखे होइन कसैले। हामी त कुनै पनि चिजको नाम राखिदिन्छौँ नि, तर यो नाम होइन। यो ध्वनि, तिनवटा ध्वनि उच्चारण गर्दाखेरि जे संयोजन बन्यो आफै ओम बन्यो। यो तिनवटा ध्वनि नभइकन कुनै पनि मानिसले कुनै शब्द बनाउन सक्दैन, आवाज निकाल्नै सक्दैन। कि मुख खोलेर आ उ यो तिनवटा ध्वनिलाई जिब्रोले मिलाएपछि मात्रै भाषा बन्दछ, शब्दहरू बन्दछ। त्यसकारण यो कुनै निश्चित धर्मको मात्रै हो भन्न मिलेन। यदि ओम मान्दैन भन्ने हो भने त मुख बन्द गर्नु पर्यो, बोल्नै पाइएन। बोल्यो कि ओम हुन्छ, बोल्यो कि यही तिनवटा ध्वनि निस्किन्छ, कि नबोल बोल्यो भनेदेखि बस ओम भइहाल्छ। यो ओम चाहिँ यो मानिस मात्रको लागि हो। मानिसहरूले जुन पनि आवाज निकाल्छन् यो तिनवटा ध्वनिबाट बन्दछ। अब यो त भयो मूल ध्वनि। अर्को यो ओम भनेर फाइदा के छ त? तिनवटा ध्वनि उच्चारण गरेर फाइदा के छ? हेर्नुहोस्, हाम्रो शरीरमा बिमारी उत्पन्न गर्ने, हाम्रो जीवनमा अशान्ति लिएर आउने जम्मा तिनवटा क्षेत्र छ। तिनवटा मात्रै क्षेत्र छ जसले तपाईँ हामीलाई बिमार बनाइदिन्छ। पहिलो हो पेट। पेट बिग्रियो भने, पाचन प्रणाली बिग्रियो भने भनिन्छ पेटको कारणले 80% रोगहरू बन्दछ। हामीलाई जति बिमारीहरू लाग्छ त्यसमध्ये 80% बिमारीको कारण हो पेट, त्यही भन्छ। अर्को बिमारी उत्पन्न गर्ने क्षेत्र हो छाती, मुटु, फोक्सो, यो श्वास प्रणाली इत्यादि, कलेजो इत्यादि। यो छाती यसले अरू बिमारीहरू उत्पन्न गर्छ। अर्को बिमारी उत्पन्न गर्ने हो मस्तिष्क, शिर। मस्तिष्क बिग्रियो भने पनि मानिस बिमारी हुन्छ। जम्मा तिनवटा क्षेत्र हुन्। यो तिनवटा भन्दा बाहेक अन्यत्रबाट बिमारी आउँदैन, रोग लाग्दैन। अब यो ओमकारले तिनै क्षेत्रको बिमारीलाई हटाउँछ। हेर्नुहोस्, त्यही भएर यसलाई हरि भनियो। हरिको अर्थ हुन्छ जसले हामीभित्रका विजातीय तत्त्वहरू, काम नलाग्ने कुराहरूलाई, विकृतिहरूलाई, बिमारीहरूलाई हरण गर्छ, त्यसलाई हरि भनियो। हरि भनेको कुनै मानिसको नाम होइन, हरि भनेको त्यो गुणको नाम हो जसले हामीभित्रका विकारहरूलाई हरण गर्छ। त्यो सबै हामीभित्रको विजातीय तत्त्वको हरण गर्ने हरि को हो त भन्दा त्यो हरिको नाम हो ओम। अब आउनुहोस् त, ओमले कसरी हरण गर्छ तपाईँलाई म बताउँ। तपाईँ यसरी ध्वनि निकाल्नुहुन्छ, यसरी ध्वनि निकाल्दाखेरि त्यो ध्वनिको कम्पन हुन्छ, थर्किन्छ, भाइब्रेसन हुन्छ। त्यो कम्पन चाहिँ मुख खोलेर कम्पन गर्यो भने पेटमा बढी पेट थर्किन्छ र पेट थर्क्यो भने के हुन्छ? हाम्रा आन्द्राहरू जब भित्र थर्किन्छन्, त्यहाँभित्र भएका जामहरू, ब्लकेजहरू, जहाँ जहाँ पनि ऊर्जा ब्लक भएको छ सबै खुल्छ। अनि ऊर्जा खुलिसकेपछि, ब्लकेजहरू खुलेपछि त आन्द्राहरू सक्रिय हुने भए, स्वस्थ हुने भए। आन्द्राहरूको त्यो खाना पचाउने क्षमता कैयौँ गुणाले वृद्धि हुने भयो। अब खाना पच्यो, आन्द्राहरू स्वस्थ भयो भने पेटको रोग लाग्दै लाग्दैन, बिमारीबाट हामी बचिहाल्यौँ। कसैलाई पनि पेट सम्बन्धी बिमारी छ भने यो औषधिको प्रयोग गर्न सकिन्छ, यो औषधि हो। अर्को ओठलाई गोलो बनाउनु, एउटा त आ गर्नुभयो, अर्को ऊ, यो ऊ गर्दाखेरि सबभन्दा बढी शरीर पुरै थर्किन्छ, तर सबभन्दा बढी छाती थर्किन्छ, छातीमा भाइब्रेसन हुन्छ। यसले छाती सम्बन्धी सबै, छातीमा रहेका सबै प्रकारका अङ्गहरूलाई भित्रबाट कम्पन गराउँछ र त्यहाँभित्र इनर्जी जुन ब्लक हुन्छ, रगतहरू जाम होला या ऊर्जा जाम होला, यसले खोलिदिन्छ सबै। छाती स्वस्थ हो। अनि गर्दाखेरि टाउको बढी हल्लिन्छ, टाउको बढी थर्किन्छ, मस्तिष्कमा रहेका सबै ब्लकेजहरू खुल्छन् र मानसिक रूपमा हामी पुरै स्वस्थ हुन सक्छौँ। अब कसरी सक्छौँ, यो कुरा हो कि होइन, एकपटक टेस्ट गरौँला हामी सबैले। पहिलो पटक पहिलो के गरौँ, मुखलाई पुरै खोलेर अ भन्दा त पुरा मुखलाई खोल्नु पर्यो। आ उच्चारण गरेर हेरौँ है त, कहाँ थर्किन्छ हेर्नु होला ल। आँखा बन्द गर्नुहोस्, श्वास भरौँ एकपटक। आ पुरै शरीर कम्पित भयो होला, तर सबभन्दा बढी पेट थर्क्यो होला, पेटमा भाइब्रेसन भयो होला। अब ओठलाई गोलो बनाउनुहोस्। ओ पुरै शरीर थर्क्यो होला, तर छातीमा बढी कम्पन भयो होला। अब ओठलाई बन्द गर्नुहोस्, पुरा श्वास लिनुहोस् अनि बन्द गर्नुहोस्। पुरै शरीर थर्क्यो होला, तर सबभन्दा बढी टाउकोमा कम्पन भयो होला, हो कि होइन? हो, आफैले अनुभव गर्नुभयो। हेर्नुहोस् कस्तो राम्रो भन्नु होला भने यसले अब के गर्यो, पेट पनि स्वस्थ बनायो, छाती पनि, टाउको पनि, पुरै जीवन स्वस्थ भयो कि भएन? कस्तो राम्रो औषधि। तपाईँलाई अब पेटको समस्या छ भने त्यो पनि गर्नु पर्ला ल। कसैलाई अपच छ, खाना पच्दैन अथवा पेटमा गडबडी भइरहन्छ भने अपान मुद्रा, अपान मुद्रा भनेको यो चोरी औँला र बिचको दुईटा औँलालाई जोड्ने, कान्छी औँला र चोरी औँलालाई सिधा, माझी औँलासँग जोडेर यसरी जोड्नुभयो, बुढी औँलासँग काखमा हात राख्ने। अनि खाना खाएपछि ल, खाना खाइसकेपछि वज्रासन, टाढेर बस्ने। धेरै बेर गर्नु पनि पर्दैन, धेरै बेर गर्नु पर्दैन तपाईँले। 21 पटक मात्रै, 21 पटक के गर्नुहोस् भने यो लामो अ गर्नुहोस्, तपाईँको खाना त पच्यो पच्यो पच्यो, छोड्नुहोस्। खाना पेट सम्बन्धी रोगबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। कति सजिलो भाइ, आफूले उच्चारण गरेर अब सकियो। छाती सम्बन्धी समस्या छ भने, श्वास सम्बन्धी समस्या छ, कति मान्छेहरूलाई अलिअलि दमको रोग बिमारी सुरु हुन लागेको हुन्छ नि, त्यो सुरुमै तपाईँले दम धेरै भइसकेपछि फेरि अब श्वासै लिनै नसक्ने स्थिति बन्छ, त्यो बेलामा अलग कुरा हो। तर त्यो अलिअलि सुरु भएकै बेलामा चाहिँ त्यसले यसरी पुरा श्वास लिएर त्यसको दमको रोग कम हुने होइन कि निको हुने, निको पुरै निको हुन्छ। हेर्नुहोस् ल, छातीमा विशेष रूपमा हुन्छ। अब कसैलाई टाउको सम्बन्धी समस्या छ, धेरै तनाव मात्रै हुन्छ कि जे गरे पनि रिसाउने बानी हुन्छ नि, जे गर्यो खालि रिसाउने मात्रै, जहिले पनि तनाव लिइरहने, चिन्ता मात्रै गर्ने, एउटा कुरा केही भयो भने खालि त्यही कुरा मात्रै समातेर बसिरहने, त्यस्तो मान्छेको बानी हुन्छ नि। त्यस्तो छ भने त्यस्ता मान्छेलाई आँखा बन्द गर बाबु है, हातलाई ज्ञान मुद्रामा राख भन्ने। यसरी ज्ञान मुद्रा भनेको चोरी औँला र बुढी औँला जोड्ने यसरी, अनि सकेदेखि 108 पटक, नभए पनि 21 पटक, 21 पटक मात्रै यो गर्यो भने त्यसका तनाव कहाँ हराए हराए हराउँछ। ल हेर्नु औषधि। अब प्रश्न के हो भने मेरो त पेट पनि छ, छाती पनि छ, टाउको पनि छ, तिनटैलाई स्वस्थ बनाउनु पर्यो कि परेन? तिनटैमा कुनै खराबी नआओस्, म पुरै मेरो पेट, छाती, टाउको सबै स्वस्थ होस् भन्न चाहने व्यक्तिले यही ध्वनिलाई एक श्वासलाई तपाईँ जो श्वास भर्ने त्यसलाई 3 भाग लगाउने, तिनैतिर बराबर ध्वनि निकाल्ने, तिनटै ध्वनि। हेर्नुहोस् है कसरी गर्ने, एकपटक म गर्छु है, तपाईँ नगर्नु, सुन्नुहोस् मलाई, अनि पछि सँगै गरौँला। कसरी गर्ने भने तिनटै ध्वनि बराबर हो हेर्नुहोस्। अब त्यसपछि के भयो, पेट पनि स्वस्थ, छाती पनि स्वस्थ, टाउको पनि एकै पटक स्वस्थ। अब यसरी तिनवटा ध्वनि उच्चारण गर्दा के भयो, आफै ओम भयो। ओम जपे नाम दिएको होइन होला नि त, कसरी ओम हो? ओम भयो भएन। यो नाम कसैले नाम दिएको होइन कि यो अटो आफै ओम हो, यो आफै आफै बन्यो ध्वनि। ओम भयो कि भएन? यो ओम चाहिँ सबैभन्दा ठुलो औषधि। तपाईँ हामीले यो ओमकार यसरी लामो ध्वनि गरेर है बिहान बेलुका धेरै सकिएन भने, सके त 108 पटक हो यसको विधि, सकिएन भने पनि सक्नु त किन नसक्नु र अल्छी लाग्छ के, त्यही भएर भने मैले त्यस्तो भयो भने पनि 21 पटक मात्रै बिहान बेलुका 21 पटक जप्नुभयो भने तपाईँलाई निन्द्रा नलाग्ने समस्या हुँदैन, रिसाउने समस्या कम हुन्छ, अपचको समस्या कम हुन्छ, फोक्सोको क्षमता बढ्छ, मुटु स्वस्थ हुन्छ, श्वास फेर्दा सजिलो हुन्छ, मजा आउँछ है। जीवनबाट भएभरका रोगहरू भागे जस्तो हुन्छ के, सबै रोगहरू हटेर जान्छन्। अब यसैलाई यसरी रोगहरू सबै हरण गर्ने भएको हुनाले यो ओमको नाम के हो? अर्को नाम हरि। त्यो रोगलाई हरण गर्ने हरि को हो? ओम हो। हरि ओम। अनि हरि ओम भन्यो होला। अहिले मैले तपाईँलाई आउने बित्तिकै हरि ओम नभने भए मैले तपाईँलाई यति भन्न पाउँथेँ?
तपाईँले यो सिक्न सक्नुहुन्न थिएन। अब यति सिक्नुभयो हेर्नुहोस्, आफूलाई पनि राम्रो, अरूलाई पनि सिकाउन पाइयो, अरूलाई पनि राम्रो भयो, सबैको हित हुने भयो। अब कति मानिसहरू भन्छन् यो ओमकार त हिन्दूको हो, हाम्रो होइन। यो बाबा औषधि पनि मैले उच्चारण गर्ने ध्वनि कुनै सम्प्रदायको धर्मको हुन्छ काहीँ? त्यसो भयो भने त मैले त अ त गर्नै नहुने भयो, अ त भन्नै नहुने भयो। त्यो धर्मको कसरी अ भन्नु मैले, ऊ त भन्नै नहुने भयो, त्यो धर्मको गर्नै नहुने भयो धर्मको। त्यस्तो पनि हुन्छ। आफूले मैले उच्चारण गर्ने ध्वनि मेरो, कुनै धर्म या अधर्मसँग सरोकारै छैन यो। अनि फेरि यो यस्तो राम्रो औषधि, अब यो मुसलमानले औषधि बनाएको रहेछ, मुसलमानले बनाएको म खान्न भन्ने हो भने के गर्ने त? मर नखाए के गर्ने? रोग लागेको छ औषधि खाँदैन, के गर्ने त? मर्ने बेला भयो कि भएन? होइन, औषधि कुनै धर्म या अधर्मको हुँदैन, औषधि सबैको लागि हुन्छ ल। यसले बनाएको औषधि खान्न भन्न मिल्दैन, औषधि हो नि त, आफ्नो हितको लागि हो नि, या अरूको हितको लागि गरे होइन। ओम भनेर कुनै भगवान खुसी हुने पनि होइन, कुनै निश्चित भगवान दुखी हुने पनि होइन। ओम भनेपछि के हुन्छ? आफूलाई फाइदा हुन्छ है, आफू स्वस्थ बन्न सकिन्छ। त्यसकारण मैले यहाँहरूलाई आउने बित्तिकै हरि ओम भने यसको अर्थ मैले के भन्न खोज्या भन्नुहोला भने स्वस्थ रहौँ है भन्न खोज्या। किन मैले यो भने भन्नुहोला भने संसारमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ आफ्नै स्वास्थ्य रहेछ कि। स्वास्थ्य छ भने सबै कुरा छ, स्वास्थ्य बिग्रियो, बिरामी भइयो, सबै कुरा गयो है। हेर्नुहोस् त, यो संसार कसको लागि रहेछ भने नि स्वस्थ रहने व्यक्तिहरूको लागि स्वस्थ व्यक्तिहरूको संसार रहेछ के। बिमारी भएर आफू थला परेपछि संसार जतिसुकै राम्रो होस् के गर्नु र, आफू हिँड्न सकिँदैन, कहीँ जान सकिँदैन, कोही के गर्नु? जसले जे गरे पनि अलिकति हिँड्न सकुन्जेल तैँले गरे भएन, यो गर ऊ गर भन्ने हो। नसकेर थला परेपछि जसले जे गरे पनि सहनु परिहाल्छ होइन। यो संसार स्वस्थ व्यक्तिहरूको लागि रहेछ। अस्वस्थ भएपछि जीवन गयो। जीवन भनेकै स्वास्थ्य रहेछ। त्यसकारण यो धेरै मानिसहरूले भने सबैभन्दा महत्त्वपूर्ण जे हो त्यसलाई प्राप्त गर्नुपर्छ भने, र सबभन्दा महत्त्वपूर्ण चाहिँ विद्या भने के। अनि विद्या के भने विद्या धनम सर्वधनम प्रधानम। विद्या रूपी धन भयो भने नि त्यो विद्याले चाहिँ अरू सबै प्रकारको धन आर्जन गराउँछ। तपाईँ पढ्नु लेख्नु भएको छ, विद्वान हुनुभएको छ भने जहाँ गएर पनि कमाएर खानुहुन्छ के, तपाईँलाई केहीको दुःख हुँदैन। त्यसकारण विद्या सबैभन्दा ठुलो धन हो। चोरेर कसैले लाँदैन, कसैले लुटेर लान सक्दैन, खोस्न सक्दैन। विद्या एकपटक जाने जाने। त्यसकारण विद्या सबैभन्दा ठुलो धन हो भने विद्या धनम सर्वधनम प्रधानम। तर मैले भने होइन, विद्या धनभन्दा पनि माथि एउटा धन छ, त्यो हो स्वास्थ्य धनम सर्वधनम प्रधानम। स्वस्थ व्यक्तिले नै विद्या पनि आर्जन गर्न सक्छ, होइन भन्नु त? बिरामी भयो मान्छेले पढ्न लेख्न केही गर्न सक्छ र? विद्या आर्जन गर्नलाई पनि स्वास्थ्य चाहिन्छ। त्यसकारण स्वस्थ रहने अभ्यास गर्नुभन्दा ठुलो धर्म यो संसारमा अरू छैन है। स्वस्थ रहने अभ्यास तपाईँ हामी सबैले गर्नुपर्छ। स्वास्थ्य आफै त आउँदैन नि, मैले मेहनत गर्नुपर्छ नि त, होइन? आफूलाई स्वस्थ आफूले राख्नुपर्छ, मलाई स्वस्थ अरूले बनाउने होइन, मलाई राम्रो मैले बनाउनुपर्छ। अब आउनु स्वस्थ रहने तिनवटा तरिका म तपाईँलाई बताउँछु ल आज। स्वजागरण, यानि कि जुन व्यक्ति आफ्नै स्वास्थ्यप्रति जागृत छैन भने त्यो व्यक्ति त अब के भन्ने अब, होइन? अरू कुरामा त ऊ जागृत हुनै सक्दैन नि, मूल आधार नै स्वास्थ्य हो। त्यसैले स्वस्थ रहने म तिनवटा मात्रै तरिका बताउँछु।
एउटा त मैले अघि ओमकार भनिहालेँ, तपाईँले बिहान धेरै बेर नसके पनि बिहान 21 बेलुका 21 मात्रै पटक ओमकार गरेर हेर्नुहोस्, तिनटै ध्वनि, पेट, छाती, टाउको सबै स्वस्थ हुन्छ। यसले तपाईँको चिन्तनको क्षमता बढाउँछ, बुद्धि बढाउँछ अनि मेमोरी पावर बढाउँछ। विशेष गरेर मानिसहरू जति उमेर बढ्दै जान्छ स्मरण शक्ति कमजोर हुँदै जान्छ, यसले तपाईँलाई स्मरण शक्ति बढाउन पनि मद्दत गर्छ। एउटा त यो भने, अरू यसबाहेक मैले तिनवटा कुरा गरेँ। त्यो चाहिँ के हो भने, एउटा आहार मिलाउनु पर्छ। आहार, विहार र व्यवहार, तिनवटा कुरा ल। आहार, विहार, व्यवहार, यो तिनवटा कुरा मिलाउनुहोस्, जीवन त यस्तो राम्रो बन्छ नि है, आफैले बनाउने रहेछ कि आफ्नो जीवन गजब बन्छ। हेर्नुहोस्, रहर लाग्दो बन्छ जीवन। अब यसमा आहार भने के हो? प्राय हामी नि एउटै गल्ती बार बार गरेर नि समस्यामा पर्छौँ। नयाँ गल्ती गरे हुन्थ्यो है मान्छेले, आज एक प्रकारको गल्ती गर्यो, भोलि अर्कै प्रकारको गल्ती गर्नु भनेको स्वाभाविक हो, किनभने काम गर्ने मान्छेबाट न गल्ती हुन्छ, जसले केही गर्दैन उसबाट के गल्ती हुन्छ र भनौँ न। जसले काम गर्छ त्यही व्यक्तिले गल्ती गर्छ। त्यसकारण गल्ती गर्ने छुट हामी सबैलाई छ। गल्ती गरे हुन्छ, गल्ती गर्दै फेरि उठ्दै फेरि लड्दै फेरि उठ्दै मान्छे प्रगति गर्ने हो। तर एक पटक गरेको गल्ती फेरि दोहोर्याउनु चाहिँ यो गलत हो, यो हुँदैन। कुनै पनि कुरा एक पटक यस्तो गरेपछि यस्तो हुँदो रहेछ थाहा पाइयो नि, फेरि टेस्ट किन गर्ने भनौँ त? एक पटक आगोमा हात हाल्नुभयो पोल्यो होइन, थाहा पाउनुभयो नि, आगोमा हात हालेपछि पोल्दो रहेछ थाहा पाइयो नि, अनि फेरि पटक पटक आगोमा हात हाल्नु यो कहाँको बुद्धिमानी हो? फेरि टेस्ट गर्नुपर्छ र फेरि हेर्नुपर्छ, आगोमा हात हालेपछि पोल्छ थाहा पाइयो नि। त्यसै गरी कुनै पनि गल्ती एक पटक गरेपछि दोहोऱ्याउनु हुँदैन। तर तपाईँ हामी के गर्छौँ, त्यसैलाई रिपिट गर्छौँ, त्यसैलाई दोहोऱ्याइरहन्छौँ। जब मैले भनेको त्यसले मानेन होइन, छोराछोरी होस् या कोही पनि होस्, मैले भनेको मानेन, थाहा पाइयो नि। तपाईँले के बुझ्नुभयो भने यो मान्छेले मैले भनेको मान्दो रहेछ, थाहा पाउनुभयो नि। थाहा पाएपछि किन भनिरहने, किन त्यसलाई फेरि भनिरहने बार बार?
लाइभ राख्नु हो र नराख्नु है।
थेत्तरो हुन्छ मान्छे। तपाईँले भने तपाईँले थाहा पाउनुभयो यसले मान्दैन, मान्दैन भनेपछि छोडिदिनुहोस् न भाइ। तपाईँले भने पनि मान्दैन, नभने नि मान्दैन, किन भन्नु त्यसलाई? केही उपलब्धि त हुनु पऱ्यो नि भनेपछि त, हुँदैन भनेपछि त्यो किन दोहोऱ्याउने? हामी एउटै गल्ती बार बार दोहोऱ्याउँछौँ, त्यसैले तपाईँ हामी समस्यामा छौँ। एउटै गल्ती किन दोहोऱ्याउँछौँ भने हामी आफ्नो क्रियाकलापप्रति, आफ्नो व्यवहारप्रति बेहोस छौँ, होसमै छैनौँ हामी, यादै हुँदैन हामीलाई। त्यही भएर हामी बार बार आफ्ना गल्तीहरू दोहोऱ्याइरहन्छौँ। अब हेर्नु न, तपाईँ अलिकति सजग भइदिएको भए शरीरमा बिमारी लाग्छ। हेर्नुहोस्, खानेकुराबाट रोग मात्रै बन्ने होइन, खानेकुरा आफैमा औषधि हो। हामीले जे खाना खान्छौँ त्यो खाना औषधि हो, मिलाएर खान जाँदैन। बिगारेर खायो भने जे खाए पनि फेरि विष बन्छ। मात्रा मिलाएर खायो भने सर्पको विष, गोमन सर्पको विष पनि औषधि हुँदो रहेछ। अहिले गोमन सर्पको विष औषधिमा प्रयोग हुन्छ। हेर्नु, मात्रा मिलायो भने विष पनि औषधि हुँदो रहेछ। मात्रा बिगारेर खायो भने घिउ खाए पनि मान्छे ठहरै मर्छ, त्यो पनि विष हुन्छ। यसको अर्थ के भने यो संसारमा विष या अमृत दुईटा चिज हुँदैन। मात्रा मिलाउनु सन्तुलन अमृत, मात्रा बिगार्नु विष। जुनसुकै कुरामा पनि त्यही हो। अब हामी खाना खाँदाखेरि मात्रा मिलाउनु पर्ने, हेर्नुहोस् ल, मिठो खानेकुरा पायो भने कति खायो कति खाएन। अब मिठो लागेन भने फेरि भोकै पनि हिँड्ने।
सन्तुलन छैन जीवनमा। तपाईँले आफ्नो आहार, मलाई आज यस्तो खाना खाँदाखेरि के भयो, आज मलाई पेट दुख्यो भने मैले के के खाना खाएको थिएँ, आज खाएका खानेकुराहरू तपाईँ हटाइदिनुहोस्, अब पेट दुख्दैन। किनभने खानामा कहीँ न कहीँ त्रुटि भयो होला, गल्ती भएर होला पेट दुख्यो, मात्रा बिगारे होला मैले, केही न केही सन्तुलन मिलेन पेट दुख्यो। हरेक दिनको आफ्नो शरीरलाई के भयो, मनलाई के भयो हामीले याद गर्ने हो भने मानिस चाहिँ के रहेछ भने नि आफ्नो डक्टर आफै रहेछ कि। मेरो डक्टर मै हुँ, मेरो मर्का मलाई जति थाहा छ डक्टरलाई के थाहा, डक्टरले त मैले भनेर थाहा पाउनु त मलाई थाहा छ नि त। त्यस कारणले आफू सजग हुनुपर्छ, आफ्नो खानपानप्रति आहार मिलाउनुपर्छ। आहार मिलाउनुको अर्थ के हो? सन्तुलन मिलाउनु। सन्तुलन मिलाउनु भनेको कति खाने, कस्तो खाने। अब बासी सडे गरेको फोहोर खानेकुरा खायो भने पनि बिग्रिन्छ, स्वास्थ्य बिग्रिन्छ। अनि राम्रो छ खानेकुरा तर धेरै खानुभयो भने पनि स्वास्थ्य बिग्रिन्छ। त्यसकारण ठ्याक्क मात्रा मिलाएर खाने र सफा खाने। अब त्यस्तै आहार पछाडि के आयो? विहार। विहारको अर्थ व्यायाम। कमसेकम बिहान अलिकति बाहिर सफा हावामा हिँड्ने, आधा घन्टा 45 मिनट हिँडे हुन्छ नि सकुन्जेल। भोलि चाहिँ हात खुट्टा थला पऱ्यो भने त हिँड्न सकिँदैन त है। अहिले हिँड्न पाएको छ, हात खुट्टा ठिक छ हिँडौँ न, खुट्टा ठिक हुन्जेल हिँडौँ न, भोलिको के भरोसा हो कि होइन। त्यसकारण बिहान उठेर हिँड्नु स्वास्थ्यको लागि राम्रो छ। त्यसको अलावा बिहान योग आसन के, योग आसन, प्राणायाम, ध्यान, यी विधि गर्यो भने के हुन्छ? आफूलाई फाइदा हुन्छ। हेर्नुहोस्, अरू केही होइन। तपाईँले ध्यान गरेर, तपाईँले प्राणायाम गरेर, तपाईँले आसन गरेर देउता खुसी हुने होइन कि तपाईँको शरीर खुसी हुने हो। आफ्नो शरीर स्वस्थ हुन्छ नि त। आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि यो मिलाउनु पर्छ कि पर्दैन? र यसमा फेरि एकैछिन यहाँहरूसँग जोसँग मोबाइल छ कृपया अफ गर्नुहोला है त। मोबाइललाई फ्लाइट मोडमा राख्नुहोस् या अफ गर्नुहोला। अहिले हामी ध्यान गर्छौँ, झन् त्यसमा बाधा पुग्छ। अनि अर्को कुरा, तपाईँले व्यायाम मात्रै गर्छु भनेर पनि हुँदैन, त्यो पनि गर्न जान्नुपर्छ। प्राणायाम गर्छु मात्रै भनेर पनि हुँदैन, त्यो पनि विधि मिल्नुपर्छ। त्यो विधि मिल्नु भनेको के हो? सन्तुलन हो। त्यो सन्तुलित रूपमा मिल्यो भने फाइदा हुन्छ, मिलेन भने फेरि बेफाइदा हुन्छ। यहाँ त व्यायाम गरेर पनि कति मान्छे रोगी भए, गर्न नजानेर हेर्नु न के गर्नु। मैले धेरै ठाउँमा अस्ति त्यहाँ देखाएको थिएँ, मैले एक ठाउँमा कार्यक्रम गर्न गएको है, म यसरी बोलिरहेको छु, त्यहाँ केही मान्छेहरू चाहिँ अनि त्यो प्राणायाम गर्ने के त्यो कपालभाती गरे गरेछन् मान्छेहरूले। जहाँ पनि गयो बिहान यसो हेऱ्यो उनीहरूले चाहिँ त्यही गरे गरेछन्। मैले त्यहाँ भनेको थिएँ, के गरे तपाईँहरूले यो त बिगार्नुभयो। अति सर्वत्र वर्ज्यते, कुनै पनि कुरा अति गर्नु हुँदैन, मात्रा मिलाउनु पर्छ। कपालभाती पनि जथाभावी गर्नुहुन्छ भने फाइदा होइन बेफाइदा गराउँछ। यसले एसिडिटी बढाउँछ, तपाईँलाई ग्यास्ट्रिकको समस्या बनाउँछ, यसले यो छाती पोल्ने समस्या हुन्छ कि भनेको। अनि ती मध्येबाट कतिजनाले हात उठाएर ओहो गुरु हो पो रहेछ त, मैले सधैँ यो गर्थेँ, मलाई कस्तो छाती पोल्थ्यो, किन पोल्यो भने त बल्ल बुझेँ मैले। हेर्नुहोस् त, गर्न नजानेपछि प्राणायाम गरेर पनि नराम्रो हुन्छ। सन्तुलन पहिला सुरा के बुझ्नुपर्छ भने कपालभाती प्राणायाम गर्नुभन्दा अगाडि के गर्ने, भस्त्रिका प्राणायाम गर्ने कि अरू कुन गर्ने, कपालभाती पछाडि फेरि के गर्ने त्यो थाहा हुनुपर्छ। त्यत्तिकै प्राणायाम मात्रै गर्छु भनेर हुँदैन। र कति मिनट गर्ने भन्ने हुन्छ, त्योभन्दा अगाडिको कति मिनट, कपालभाती कति मिनट, अर्को कति मिनट, त्यो सन्तुलन मिलाउनु पर्यो।
त्यो मिलेन भने बिग्रिन्छ। तपाईँ हामी गर्न जान्दैनौँ, कपालभाती मात्रै गर्छौँ, उल्टो समस्या। अर्को कपालभाती प्राणायाम गर्दाखेरि अश्विनी मुद्रा अनिवार्य गर्नुपर्छ। बिना अश्विनी मुद्राको कपालभाती त पेट बिगार्ने काम मात्रै हो। यो तपाईँले अश्विनी मुद्रा भनेको के हो? आफ्नो दिशा गर्ने प्वाल मलद्वार भन्छ नि, त्यसलाई खोप्च्याउने यसरी, कुरो बुझ्नुभयो नि, यसरी तान्नुपर्छ तल, अनि मात्रै यसको वास्तविक फाइदा पाउनुहुन्छ। अब त्यस्तै के बस्या छ गरेर हुन्छ कि क्या? अनि कपालभाती त्यसरी गरेर हुँदै मात्रै पनि पुग्दैन। सन्तुलित कपालभातीलाई के गर्नुपर्छ? एक मिनेटमा 60 झड्का अथवा एक सेकेन्डमा एक झड्का दिएर एउटा तरिका। दोस्रोमा के गर्नुपर्छ? 90 झड्का। अर्को के गर्नुपर्छ? 120 झड्का। अब यो तरिका आउँदैन। त्यसपछिबाट उल्टो फाइदाको सट्टामा बेफाइदा हामीले बेहोरेका छौँ। हेर्नुहोस्, त्यसै गरी आसन पनि कस्तो आसन गर्ने? आसन सिद्धि भने के हो? अब मान्छे हेर्नुहोस् न त, आसन गर्नलाई बसे, अब बस्ने तरिका थाहा छैन। हेर्नुहोस्, सुखासन भनेर बस्यासन, अर्ध पद्मासन। जस्तो मान्नुहोस् तपाईँले यसरी बस्दाखेरि यो दुईटै घुँडाले जमिन छुनुपर्छ बराबर। अब एउटाले चाहिँ पुरै ढ्याप्पै छोएको हुन्छ, अर्को चाहिँ माथि उठाएको हुन्छ कि यसरी राखेर। अब कम्मरको सन्तुलन फेरि हेर्नुहोस्, यहाँबाट त भोलि कम्मर दुख्ने समस्या आउँछ। अनि बस्यो कि खुट्टा निदाउन थाल्छ फेरि। त्यो खुट्टा ननिदाउने तरिका के हो त्यो कुरा सिकेको छैन। अनि त्यहाँ तपाईँको के हुन्छ भने बस्यो, खुट्टा निदाउँछ, घुँडा दुख्न थाल्छ, झन् मान्छे इरिटेट हुन्छ। हेर्नुहोस्, झन् सुख पाउन आएको उल्टो दुःख। हेर्नु है त, यो जान्नुपर्छ, तरिका जान्नुपर्छ। कुनै पनि कुरा गर्ने मात्रै भनेर हुँदैन, जान्ने व्यक्तिको अगाडि बसेर एउटा एउटा स्टेप सिक्नुपर्छ, विहारलाई मिलाउनुपर्छ र ठिक्क सन्तुलित। हामीले औषधि खाँदा पनि त मात्रा मिलाउनु पर्छ नि, होइन र? 7 दिनलाई दिएको औषधि एकै दिन खाइदियो भने अनि निको हुन्छ र? उल्टो बिमारी हुन्छ मान्छे। त्यस्तै हो, त्यो दिनभरि कपालभाती गरेर भने त्यही हो कि जतिखेर पनि हुपुर हुपुर गरेर चाहिँ बसेको छ, कहाँ हुन्छ भने कहाँ कति गर्ने जान्नु पर्यो। अति त गर्नै हुँदैन, ठिक्क मात्रा मिल्यो कि अमृत, मात्रा बिगार्यो कि विष। अब के गर्ने? त्यो सन्तुलन मिलाउनु पर्छ है कि। अब व्यवहार पनि त्यस्तै हो। तेस्रो, हामी कसैसँग पनि व्यवहार गर्दा के अति गर्छौँ? माया गर्नु भने नि यति धेरै गर्ने कि आफ्नो सबै कुरा दिएको पनि थाहै होसै नपाउने कि भएभरको ला भनेर त्यो। अनि पछाडि त्यसले केही नराम्रो गर्यो भने अनि रुन थाल्यो, सर्वस्व गयो भन्न थाल्यो। हेर्नुहोस् है त, व्यवहार पनि एकदमै सन्तुलित हुनुपर्छ सबैसँग। कोसँग कस्तो व्यवहार गर्ने त्यो व्यवहारको कला हामीले सिक्नै पर्छ। सम्बन्ध बनाउने कला सिक्नुपर्छ। तपाईँ हामीले एक अर्काप्रति सम्बन्ध बनाउने कलाको पढाइ नै भएन के सबभन्दा ठुलो गडबडी यही नै भयो। हामीले किताब त पढ्यौँ धेरै, स्कुल कलेज गयौँ, तर मानिससँग कसरी सम्बन्ध बनाउन सकिन्छ यसको विषयमा हामीलाई ज्ञान नै भएन। त्यसकारण यो चाहिँ जसरी अब हुँदै गयो त्यस्तै हुँदै गयो। अब कसैले राम्रो व्यवहार गर्न जानेछ, कसैले जानेको छैन, अब के गर्ने, अब त्यो आफै भयो कि। यो बारीमा नि नाबो बिरुवा निस्किन्छ नि, रोपेको भए चाहिँ तपाईँले जे रोप्यो त्यही आउँथ्यो। अब आफै उम्रिया ठाउँमा कुनै काम लाग्ने बिरुवा पनि उम्रन्छ, कुनै काम नलाग्ने पनि बिरुवा उम्रन्छ। त्यस्तै जस्तो भयो हाम्रो जीवन। हामीले आफ्नो जीवनलाई सन्तुलनमा ल्याउन सकेनौँ, न आहार मिलाउन सक्यौँ, न विहार मिलाउन सक्यौँ, न व्यवहार मिलाउन सक्यौँ। अब के गर्ने त? अब के गर्ने? एउटा अहिले हेर्नुहोस्, बडो खुसीको कुरा छ, हाम्रो यही पोखरामा एउटा कार्यक्रम हुँदैछ, यो फागुनको 11 गतेदेखि 17 गतेसम्म चक्रविज्ञान सप्ताह 7 दिनको। त्यो 7 दिनको कार्यक्रममा चाहिँ यस्तो गजब छ कि त्यसमा आहार, विहार र व्यवहार तिनटै कुरा, ल तिनटै कुरा कसरी मिलाउने हामी भलिभाँति जान्दछौँ, एउटा एउटा स्टेप जान्दछौँ हामी। त्यसले हाम्रो जीवनलाई यस्तो गति दिनेवाला छ नि। आहार मिल्यो, व्यवहार मिल्यो, विहार मिल्यो, बस। अब मान्छेलाई के चाहियो भन्नुहोस् त? प्रत्येक व्यक्ति सम्पन्न हुन चाहन्छ, सुखी हुन चाहन्छ, स्वस्थ हुन चाहन्छ। अथवा स्वास्थ्यको अर्थ सुखी हुन चाहन्छ कि स्वस्थ भयो भने सुखी हुन्छ मान्छेहरू, के भन्छ? सुख, शान्ति, समृद्धि, तिनवटा कुरा। सुख, शान्ति, समृद्धि तपाईँ हामी सबैको चाहना हो कि होइन? जे गर्छौँ त्यसमा सफल हौँ, प्रगति गरौँ, सम्पन्नता पनि आओस्, अनि मन शान्त पनि होस्, आनन्द बेलुका लुटुक्क निदाउन सकियोस्, होइन? र जतिखेर पनि सुखको अनुभव होस्, सुख पाऊँ। यी तिनवटा हामी सबैको चाहना हो कि होइन? यो सुख, शान्ति, समृद्धि कहाँ लुकेको छ? आहार, विहार र व्यवहारमा। आहार, विहार, व्यवहार मिलाउनु भयो भने सुख, शान्ति, समृद्धि तिनटै प्राप्त हुन्छ। र त्यो आहार, विहार, व्यवहार कसले मिलाउँछ? हामी भित्रै भएका 7 चक्रले मिलाइदिन्छ। हेर्नु न, नत्र मिल्दैन। जति भने पनि काम छैन के। हामीले त कति गरेर हेऱ्यौँ, भएन, उपाय लागेर र यो चक्रविज्ञान सुरु गरेको। यो चक्रले चाहिँ के गर्छ तपाईँलाई थोरै म बताउँला। जम्मा हाम्रो शरीरमा 7वटा शक्ति केन्द्रहरू छन्, जसलाई योगले चक्र भन्छ। चक्र किन भनेको भने तपाईँले प्रयोग गरेपछि थाहा पाउनुहुन्छ, त्यहाँ इनर्जी घुम्छ के, चक्राकार यसरी घुम्छ। कहाँ घुम्छ तपाईँ आफै प्रयोग गरेपछि थाहा पाइहाल्नुहुन्छ, सकियो। 7वटा त्यस्ता चक्रहरू छन्। अब त्यसले के के काम गर्छ त? पहिलो चक्रलाई योगले मूलाधार चक्र भन्छ। मूल आधार, जीवनको मूल आधार के रहेछ भने शारीरिक स्वास्थ्य रहेछ, हैन? स्वस्थ शरीर पनि गर्न सकिँदो रहेछ। हेर्नुहोस्, जेसुकै काममा, जुनसुकै कुरामा सफल हुनको लागि स्वस्थ शरीर अनिवार्य रहेछ। स्वस्थ शरीर अनि स्वस्थ मन, यो दुईटा चाहिँ प्रगतिका आधार हुन्। जसरी हामी दुईटा खुट्टाले हिँड्छौँ नि, दौडिन्छौँ, त्यसै गरी हाम्रो जीवनलाई दौडाउनु छ भने के स्वस्थ शरीर, स्वस्थ मन। ल, हाम्रा दुईटा खुट्टा तिनै हुन्, त्यसैमा हामी दौडिन सक्छौँ। होइन भने जीवन रोकिन्छ है। जहाँ छ जीवन त्यहीँ स्टप हुन्छ। अगति पर्छ के मान्छे? अगति भनेको जसको गति छैन, हिँड्न सक्दैन। यो गति, जीवनलाई गति दिनको लागि के चाहिँदो रहेछ? स्वस्थ शरीर, स्वस्थ मन। यो स्वस्थ शरीर र स्वस्थ मन कहाँ लुकेको छ? हाम्रो मूलाधार चक्रमा लुकेको छ। मूलाधार चक्र बिग्रियो भने मानिसको शारीरिक अवस्था कमजोर हुन्छ, अनि अति मोटाउन थाल्छ, भुँडी लाग्न थाल्छ। मान्छेले चाहिँ धेर खायो अनि लाग्यो भन्छन्, बिचरो खाना त उही त हो नि, सधैँ खाएको, सबैले खाएको पनि खायो, तर के गर्नु अब पेट बिग्रिन्छ अनि शरीरको सन्तुलन बिग्रिन्छ, विभिन्न प्रकारका शारीरिक समस्याहरू देखिन सुरु गर्छन्। मूलाधार चक्र मिलाइदिनुहोस्, फेरि व्यक्ति ती सबै समस्याबाट मुक्त हुन्छ, राम्रो हुन्छ, शरीर स्वस्थ। अनि मूलाधार चक्र कमजोर भयो भने मन अस्थिर हुन्छ, एकाग्र हुन सक्दैन। कुनै पनि काममा हाम्रो ध्यान लाग्यो भने काममा सफल हुन्छ, हुँदैन। ध्यान पुगेन भने सफल हुन्छ? हुँदैन। तपाईँको ध्यान सम्बन्धमा ध्यान पुग्यो भने सम्बन्ध राम्रो हुन्छ, सम्बन्धमा ध्यान पुगेन भने सम्बन्ध नासिन सुरु गर्छ, बिग्रिन सुरु गर्छ, हो कि होइन? सम्बन्ध बिगार्नलाई सम्बन्धमा ध्यान पुगेन। स्वास्थ्यमा ध्यान गयो भने स्वास्थ्य राम्रो हुन्छ। आफ्नो स्वास्थ्यमा ध्यान पुर्याउन सक्नु भएन भने स्वास्थ्य बिग्रिँदै जान्छ, हो। त्यसै गरी आफ्नो व्यवसायमा ध्यान गयो भने, ध्यान पुर्याउन सक्नुभयो भने व्यवसाय राम्रो हुन्छ। व्यवसायमा ध्यान गएन भने व्यवसाय पनि कमजोर हुन सुरु गर्छ। सम्पत्तिमा ध्यान गए सम्पत्ति वृद्धि हुन्छ, सम्पत्तिमा ध्यान गएन भने सम्पत्ति पनि नाश हुन सुरु गर्छ। हेर्नुहोस् ल, ध्यान त सबैभन्दा मूल हो। अब मूलाधार चक्र कमजोर भयो भने तपाईँको ध्यान दिने क्षमता कमजोर हुन्छ, केहीमा पनि ध्यान लगाउन सक्नुहुन्न। अनि ध्यान नलगाइकन कसरी प्रगति हुन्छ भनौँ त? प्रगति गर्नको लागि ध्यान अनिवार्य छ र ध्यान लगाउने यो ध्यान मूल आधार हो कि जीवनको मूल आधार हो। ध्यान नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। मूलाधार चक्र ठिक बनाइदिनुहोस्, तपाईँ अनि ध्यान लगाएर काम गर्न सक्नुहुन्छ ल, नत्र सकिँदैन। नत्र मन भाग्छ के, एकातिर काम गर्यो मन कता कता उड्छ, अनि के गर्नु? त्यसै गरी अर्को स्वाधिष्ठान चक्र हुन्छ। स्वाधिष्ठान चक्र चाहिँ खुसी हो। स्वाधिष्ठान चक्र राम्रो भयो भने जेमा पनि खुसी आउँछ, जस्ता रमाइलो के जीवनमा जता फर्क्यो उतै रमाइलो अनुभव हुन्छ। स्वाधिष्ठान चक्र कमजोर भयो भने जीवनबाट रमाइलो हरायो जस्तो हुन्छ। अब जीवनमा रमाइलै छैन भने के बाँच्न मजा आयो भन्नु त? रमाउनु पऱ्यो कि परेन? तपाईँ हामीलाई चाहिँ लाग्छ म किन रमाउन सकिनँ भने मैले भने जस्तो भएन अनि मलाई रमाइलो लागेन भन्ने हुन्छ। परिवारले मैले भने जस्तो मानेनन्, गर्दैनन्, अनि के खुसी हुनु नि भन्छौँ हामी। हेर्नुहोस्, अरूको कारणले खुसी हुने होइन, खुसी त तपाईँभित्रै छ। आफूभित्र खुसी खोज्नुपर्छ, अरूबाट खुसी आउने होइन। जस्तो मान्नुहोस्, तपाईँको मूलाधार चक्र भनेको के हो भने एउटा स्विच हो के। तपाईँभित्रै एउटा स्विच छ। जसरी हामी बिजुलीको बत्ती बाल्नु पर्यो भने ट्याक्क स्विच थिच्छौँ, बत्ती बल्छ कि बल्दैन? स्विच बन्द गऱ्यौँ, बत्ती निभ्यो। त्यसै गरी तपाईँ मूलाधार चक्र भने तपाईँकै शरीरमा एउटा स्विच छ, त्यसलाई ट्याक्क थिच्नुहोस्, ध्यान पनि लाग्छ, स्वास्थ्य पनि राम्रो हुन्छ। त्यसै गरी तपाईँलाई जीवनमा खुसी चाहिन्छ भने स्वाधिष्ठान चक्र भनेको अरू केही होइन, स्विच हो। धेरै कुरै गर्नु पर्दैन, त्यो स्विच कहाँ छ पत्ता लगाउने मात्रै कुरा हो, आफैसँग छ क्यारे, अन्तबाट ल्याउने होइन, तपाईँकै शरीरमा छ। आफ्नो शरीरमा स्विच कहाँ छ पत्ता लगाउने, ट्याक्क स्विच थिच्ने, जतिखेर पनि खुसी रमाइलो, मनमा दिक्क लाग्यो भने स्विच ट्याक्क थिच्यो, रमाउनु सुरु गरिहाल्यो। यस्तो मजा आउँछ है त्यो स्विच थिच्ने। ल, स्वाधिष्ठान चक्र भनेको स्विच हो। मनलाई अत्यन्तै उत्साह खुसीले भरिदिन्छ कि जहाँ गयो त्यहीँ रमाइलो लाग्छ। बाहिर पनि रमाइलो, भित्र पनि रमाइलो, घरमा बसे पनि रमाइलो, बाहिर घुम्न गए पनि रमाइलो, काम गरे पनि रमाइलो, सुत्न पाए पनि रमाइलो, जेमा पनि मजा आउँछ कि, एकदमै मजा आउँछ। त्यो मजा चाहिन्छ हो स्वाधिष्ठान चक्र स्विच थिच्ने। त्यसै गरी अर्को साहस, आँट, जोस। हेर्नुहोस्, यो संसारमा कसैले गरी खाएको छ भने नि आँटले हो के। यो संसार आँटिलाहरू। अवसर आउँछ, कति मान्छेहरू त्यो अवसरको फाइदा उठाउन सक्दैनन्, डराउँछन्, अगाडि जानै सक्दैनन्, अनि कसरी प्रगति हुन्छ? आँट चाहिन्छ कि हिम्मत? हेरो, यो संसार आँटिला मान्छेहरूको लागि हो, जसको पनि इतिहास बन्यो साहसिला व्यक्तिहरूको मात्रै बन्यो, डराएर भाग्नेहरूको कसैको इतिहास बनेन। हेर्नुहोस्, डराउनेले प्रगति गर्न सक्दैन, हिम्मत चाहियो नि त। तर हामीसँग छैन हिम्मत, के गर्नु त, डर लाग्छ, नयाँ काम गर्ने आँट आउँदैन, म एक्लै काम गर्न सक्छु भन्ने हिम्मत आउँदैन। अरूको पछाडि पछाडि लागेर त केही गर्न सकिएला, तर आफू अगाडि लागेर अरूलाई पछाडि लगाएर नेतृत्व गर्ने हिम्मत हामीमा छैन।
यो किन छैन? किन छैन भने तपाईँले मणिपुर चक्रमा काम गर्नु भएन। मणिपुर चक्र यस्तो खतरनाक रहेछ, हेर्नुहोस्, तपाईँले केही गर्नु पर्दैन कि त्यो मणिपुरमा एउटा स्विच छ, पत्ता लगाउने, त्यो स्विच थिचिदिनुहोस्, यस्तो सास यस्तो आँट आउँछ नि, साहसिलो मात्रै होइन, त्यो व्यक्ति दुस्साहसिलो हुन्छ, केही पनि गर्न सक्दिनँ भन्दैन कि। मान्छेले गरेका काम म पनि मान्छे हुँ, गर्न सकिहाल्छु नि, ठिक छ, मैले जानिनँ होला, जान्दिनँ होला, सिक्छु नि त। त्यो मान्छेले सिकेरै गरे होला कि होइन? गर्वैबाट कसरी जानेर आएको छ? आफै सिकेरै गरे हो। त्यसले सिकेर गऱ्यो भने म सिकेपछि म गर्न सक्दिनँ? सक्छु, आइज जाउँ। त्यस्तो हिम्मत आउँछ। हेर्नुहोस्, यो स्विच कहाँ छ? मणिपुर चक्रमा छ ल। यो हिम्मत सबैले आज हाम्रो देशमा सबभन्दा बढी हामीले गुमाएको भनेको आँट नै हो। केही समयदेखि हाम्रो राष्ट्रले हिम्मत गुमाएको छ। सबै राष्ट्रकै मणिपुर चक्र कमजोर छ। हाम्रा युवाहरूलाई आफ्नै देशमा बसेर केही गर्न सकिन्छ लाग्दैन। विदेश गयो भने केही होला कि, यहाँ त केही अवसर छैन, गर्न सकिँदैन, त्यस्तै लाग्छ नि। होइन, जहाँ केही छैन र त तपाईँलाई गर्ने अवसर छ। समस्या नै सम्पत्ति हो। जहाँ समस्या छ, व्यवसाय भनेको के हो? यहाँ यो चिजको अभाव रहेछ, समस्या रहेछ, म त्यहाँ समाधान बनेर जान्छु। त्यो समाधान नै व्यवसाय हो नि, होइन? तर के गर्ने, त्यो आँट छैन हामीसँग, किनभने मणिपुर चक्र कमजोर छ। मणिपुर चक्रको स्विच दबाइदिनुहोस्, बस त्यो हिम्मत आफै आउँछ। त्यो कहाँ छ? त्यसैको प्रयोग हो चक्रविज्ञान। अनि अर्को अनाहत चक्र भन्छ योगले। अनाहत चक्र चाहिँ राम्रो भयो भने टिममा मिलेर काम गर्न सकिन्छ। यो अनाहत चक्र कमजोर भयो भनेदेखि त्यो मिलनसारिता हुँदैन, टिममा काम गर्नै सक्दैन, खालि अर्कोलाई खोट लगाउने भन्दा बाहेक कामै गर्दैन। अरूले गरे फलानाले बिगार्यो, यसले बिगार्यो, त्यो मान्छेले कहाँ गर्छ र, त्यो मान्छे त खत्तमै छ। अरूको आलोचना गर्ने अनि गनगन गनगन गर्ने, कचकच गरिरहने के अरूलाई। कति मान्छेहरू भन्छन् कि यो मान्छे त पहिला यति कचकचे थिएन हो, अचेल कति कचकचे भएको यो भन्छन्। किन कचकचे भयो भने पहिला त्यसको यो अनाहत चक्र बिग्रिएको थिएन, अहिले बिग्रियो अनि कचकचे भयो नि बिचरा। मान्छेलाई गनगने बनाउने, कचकचे बनाउने, खालि अर्काको खुट्टा मात्रै तान्ने, आलोचना मात्रै गर्ने, कुरा काटेर मात्रै बस्ने, यो कुरौटीहरू चाहिँ अनाहत चक्र बिग्रेपछि बन्दछन्। त्यही मान्छेको अनाहतको स्विच ट्याक्क दबाइदिनुहोस् है, त्यही मान्छे यति मिलनसार हुन्छ। त्यो कचकच गर्ने बानी त कहाँको कहाँको सबैको प्रशंसा गर्न थाल्छ, माया गर्न थाल्छ, सहयोग गर्न थाल्छ, यस्तो प्यारो बन्छ नि मान्छे। त्यो मान्छे त्यही हो। हेर्नुहोस्, यो अनाहत चक्र। त्यस्तै विशुद्धि चक्र। विशुद्धि चक्र कमजोर भयो भने के हुन्छ? विचारहरू अनियन्त्रित हुन्छन्। तपाईँ ध्यान गर्न भनेर बस्यो है, मन हो कि के को ध्यानमा लाग्थ्यो, कहाँ जान्छ जान्छ, ए यहाँ ध्यान गर त ल, श्वास आयो श्वास गयो, त्यहाँ ध्यान लगाऊ भन्यो, एकछिन त लाउँछ, एकछिनपछि सास कतातिर ध्यान कता कता हो, कता कता हो, कता कता, कहाँ जान्छ जान्छ। नलगाएर चुपो लागेर बस्यो भने ठिक छ, ध्यान गर्न बस्यो कि यति विचार आउँछ नै बाबा, कहाँबाट आयो विचार जस्तो के, बरु आँखा खोल्यो ध्यान गर्दैन भनेर चुपो लागेर बस्यो, त्यो बेला विचार आउँदैन। ध्यान गर्न थालेपछि यति विचारले सताउँछ, विक्षिप्तै भयो कि क्या हो म जस्तो लाग्छ। त्यसै गरी त्यो विचार अनियन्त्रित भएको कारण शक्ति कमजोर हुँदै जान्छ, जेमा पनि बिर्सिने, यता सामान राख्यो बिर्स्यो, उता बिर्स्यो, होसै छैन के, यो बिर्सिने रोग लाग्छ त्यसपछि। अनि ज्ञान मन पर्दैन, किताब पढ्न थाल्यो भने टाउको दुख्न थाल्छ। त्यही मान्छे है पहिला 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 विशुद्धि बिग्रिनुभन्दा अगाडि एउटा सिँगै किताब पढेर सुतेका दिन पनि थिए। तपाईँहरूकै जीवनमा होला, एउटा पुरै किताब पढेर सुत्नु भएको थियो कुनै दिन। पहिला पहिला पढ्न मजा आउँथ्यो, अहिले पढ्नुहोस् दुई चार पन्ना पढ्न पाएको छैन कि टाउको दुख्छ कि निन्द्रा लाग्छ झुपु झुपु। यो किताब हो कि स्लिपिङ ट्याब्लेट हो जस्तो भने पढ्न थाल्यो कि निन्द्रा लागेर आउँछ। के भयो यो अचम्म, आफैलाई अचम्म लाग्छ। पहिला पहिला पढाएको थियो यार पुरै किताब, त्यस्तो समस्या थिएन। अहिले त किताब लियो कि निन्द्रा लाग्छ कि इरिटेट हुन्छ कि टाउको दुख्न थाल्छ, किताब बन्द गर्छ, सुत्छ, हिँड्छ। यो अवस्था धेरै मान्छेमा देखिया छ। किन यस्तो हुन्छ? विशुद्धि चक्र गडबडी। विशुद्धि चक्र गडबड भएपछि विचार अनियन्त्रित हुन्छन्, स्मरण शक्ति कमजोर हुन्छ, पढ्ने क्षमतामा ह्रास आउँछ, पढ्न सक्दैन अनि ज्ञान लिन सक्दैन। कसैले उपदेश दियो भने त चिथोर्न जान मन लाग्छ। उसको भलाइमा, उसकै भलाइमा कुरा गरेर गर्नै हुँदैन भने तैँले यसो राम्रो गर न भनेर भन्नु भने तैँले गर, म किन गर्ने भन्न थाल्छ, कति झर्किन थाल्छ भने। यो के को गडबडीले? विशुद्धि चक्रको। त्यही मान्छेलाई नि त्यही विशुद्धि चक्रको स्विच हुन्छ पत्ता लगाउने, ट्याक्क स्विच दबाइदिनुहोस् है। त्यही मानिस भन्नुहुन्छ भने त्यही मान्छे जो पढ्यो कि इरिटेट हुन्थ्यो, निन्द्रा लाग्थ्यो, अब फेरि पहिला जस्तै सिँगै किताब पढ्छ, तर उसलाई निन्द्रा लाग्दैन, पढ्दाखेरि टाउको दुख्दैन, विचार अनियन्त्रित हुँदैन, विचार आफ्नो मन आफ्नो नियन्त्रणमा आउँछ, विचारहरू पढ्ने क्षमताकोमा विकास हुन्छ, स्मरण शक्ति बन्छ, मान्छे उयो। त्यही मान्छे हेर्नु ल, यो बुढ्यौलीलाई दोष नदिए हुन्छ। मान्छेहरू भन्छन् मेरो स्मरण शक्ति कमजोर भयो, के भन्छ बुढ्यौली लागेपछि यस्तै हो। हो, सही कुरा हो। 20-22 वर्षको मान्छेको जस्तो त्यो मेमोरी 60, 50-60 भएपछि नहुन सक्छ, किनभने शरीर सँगसँगै हाम्रा सबै संरचनाहरू कमजोर हुँदै जानु स्वाभाविक कुरा हो। तर थाहा पाउने गरी के म पोहोर परार सालसम्म त यस्तो बिर्सन थिएँ, अहिले के भयो, यो चाहिँ विशुद्धि गयो। ल, अलिअलि कमजोर हुनु भनेको सामान्य कुरा हो कि जसलाई पनि हुन्छ विशुद्धि चक्र। त्यस्तै अर्को हुन्छ आज्ञा चक्र। आज्ञा चक्र कमजोर भयो भने तपाईँको सङ्कल्प शक्ति हुँदैन, भनेको मतलब तपाईँको अठोटै हुँदैन। एउटा कुरामा हात हाल्नुहुन्छ फेरि अर्को गर्न थाल्नुहुन्छ। यहाँबाट घरबाट निस्किँदा पूर्व जान्छु भनेर निस्क्या, बाहिर गएपछि पश्चिम जान मन लाग्छ, काम उल्टो उल्टो गर्न थाल्छ, जेमा हात हाल्छ पुरा हुँदैन है। अनि 10 ठाउँमा काम हात हाले हुन्छ, दसैँ ठाउँमा असफल हुन्छ, दिक्कै लाग्छ के जेमा हात हाल्यो असफल मात्रै हुने है, कतै सफलता छैन, दिगदार हुन्छ। अनि ज्योतिषी खोज्न जान्छ, लो न मेरो ग्रह दशा के के बिग्रिया छ हेर्देऊ त। ग्रह बिग्रिया बापु ज्योतिषीले हेर्नु बिग्रेको छ आज्ञा चक्र। अचेलभरि ग्रह बिग्रिँदैन के, बिग्रिने नै आज्ञा चक्र हो। आज्ञा चक्र बिग्रियो साँच्चै दशा लाग्यो, किनभने आँटेको काम हुँदैन, हात हालेको काम हुँदैन, असफल भएपछि त जीवनमा दिगदारी आयो कि आएन? त्यही त्यहाँ हुन्छ आज्ञा चक्रको स्विच, त्यसलाई थिचिदिनुहोस्। तपाईँले जेमा हात हाल्नुहुन्छ तपाईँ 100% पुरा गर्नुहुन्छ, तपाईँमा त्यो काम पुरा फत्तै गर्ने क्षमताको विकास हुन्छ। जहाँ हात हाल्नुहुन्छ त्यहाँ सफल हुन सक्नुहुन्छ। त्यसै गरी त्योभन्दा माथि हुन्छ सहस्रार चक्र। सहस्रार चक्र आनन्दको केन्द्र हो। त्यो स्विच थिच्यो कि आनन्द आउँछ हर हालमा, जे सुकै होस् आफू चाहिँ मस्त रहन्छ कि मान्छे। कुनै पनि पीडा, कुनै पनि अशान्तिसँग जुझ्ने क्षमता चाहिँ सहस्रार चक्रमा छ। यसरी सातवटा कुराहरूलाई तपाईँले मिलाउन सक्नुभयो, सात चक्र मिलायो भने मात्रै हाम्रो आहार, व्यवहार, विचार सन्तुलन ल्याउन आहार, व्यवहार अनि विहार, आहार, विहार अनि व्यवहार, तिनवटा भने है नि मैले। यो तिनवटा कुरालाई सन्तुलनमा ल्याउन सकिन्छ। त्यसलाई ल्याउनको लागि तपाईँ भित्रका 7 चक्रमा काम गर्नु अत्यावश्यक छ। र यो कस्तो अचम्मको छ भने यो जुन चक्रविज्ञान छ नि, यो विधि तपाईँलाई सुनेर आश्चर्य लाग्ला, संसारमा यो नेपालमा पहिलो प्रयोग भएको। यो दुनियाँमा संसारको कुनै पनि कुनामा जानुहोस् तपाईँले पाउनुहुन्न मेरो ज्ञानमा है। अब ज्ञानको पनि सीमा हुन्छ, मेरो ज्ञानले नभेटाएको कुनै ठाउँमा होला, अब त्यो त भन्न सकिएन, तर मेरो ज्ञानले थाहा पाएसम्म चाहिँ संसारमा नेपालमा मात्रै यहीँ प्रयोग हुन्छ, यो संसारमा अन्त कहीँ हुँदैन, कहीँ पनि छैन। यो तरिकाको प्रयोग छैन। ठिक छ, चक्रको ज्ञान धेरैलाई छ, चक्र साधना गर्छन् होला, कुण्डलिनी शक्ति भनेर प्रयोग गर्छन्, के के गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर यो स्विच कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। हेर्नुहोस्, यस्तो महत्त्वपूर्ण विधा हाम्रो देशमा छ, यो त गर्वको कुरा पनि होइन र। यो तपोभूमि हो नि, यो हिमालय क्षेत्र साधना भूमि हो। यही हिमालयबाट, यही क्षेत्रबाट अहिले यो विधा आएको छ। यसमा नेपालीको हक लाग्छ, किनभने यो नेपालीको विधि हो, हाम्रै विधि हो, हामीले बनाएको हो नि त। यति फाइदाकारी, यति कल्याणकारी, हरेक व्यक्तिको कल्याण, न जात न धर्म न सम्प्रदाय, सबैभन्दा माथि मात्रै मानवको लागि। न कसैलाई मान्नुपर्छ, कुनै निश्चित गुरु मान्नु पर्दैन, आफूले जुन गुरु मानेको छ त्यही माने हुन्छ, जुन धर्म मानेको छ उही धर्म माने हुन्छ, धर्म परिवर्तन गर्नु परेन, गुरु परिवर्तन गर्नु परेन। आफू जस्तो छु जस्ताको तस्तै आफूलाई राम्रो बनाउन सकियो होला। यो चक्र प्रयोग गर्नको लागि कुनै प्रकारको बन्देज छैन। न तपाईँले नयाँ प्रकारको लुगा लाउनुपर्छ, न कुनै माला लाउनुपर्छ, न कुनै विशेष प्रकारको टीका लाउनुपर्छ, केही छैन। म जस्तो छु त्यही रूपमा मैले यो फाइदा लिन सक्छु। यस्तो गजबको विधा, यो विधा तपाईँ हामीलाई त आवश्यक छ, सारा विश्वलाई आवश्यक छ। आज सारा संसार तनावग्रस्त छ। भौतिक उन्नति गर्यो होला विश्वले, तर मानसिक रूपमा विश्व नै कमजोर छ। अहिले राति सुत्न सक्दैन, निद्रा लाग्दैन। आज आत्महत्याको दर विश्वमा कहाली लाग्दो रूपमा उकालो लागेको छ र यसलाई नियन्त्रण गर्ने कसैसँग उपाय देखिएन अहिलेसम्म। यो आत्महत्यालाई न्यूनीकरण गर्ने विधि आज संसारको कुनै पनि विज्ञानले पनि खोजी गर्न सकेका छैन, निरन्तर उकालो लागेको छ, घटाउन सकेका छैन। तर यो चक्र विज्ञान यस्तो हो, चक्र विज्ञान गरोस्, त्यसमा दिएको सूत्र प्रयोग गरोस्, आफ्नो स्विच पत्ता लगाएर दबाओस्, कसरी आत्महत्या गर्छ ल हेरौँ त, सम्भवै छैन। हामी आत्महत्याको सङ्घारमा गएका व्यक्तिहरूलाई, लाखौँ मानिसहरूलाई बचाउन सक्ने सामर्थ्य राख्छौँ। त्यसकारण हेर्नुहोस्, हाम्रो देश कमजोर छैन के। अब शर्त यति हो कि एक्लै दुख्ले एक दुईजनाले गरेर मात्रै हुँदैन, तपाईँ हामी सबै आउनुपर्छ होला। तपाईँहरू सबैलाई स्वागत छ, आउनुहोस्, प्रशिक्षक बन्नुहोस् र जीवन विज्ञानका विधाहरू तपाईँ चलाउन सुरु गर्नुहोस्। यो सबैको लागि कल्याणकारी, सबैको हित हुने काम, तपाईँ अरूको हितमा काम गर्न सुरु गर्नुहोस्। तपाईँको हित त भयो भयो, आफै भयो, चिन्तै नगर्नुहोस्। तपाईँको हित त अटो हुन्छ मात्रै तपाईँ अरूको हितमा काम गर्न सुरु गर्नुहोस्, त्यति हो। र यो अवसर तपाईँलाई छ। म तपाईँलाई अहिले यहाँ 11 गतेदेखि 17 गते फागुन चक्र विज्ञान हुँदैछ, त्यसमा मात्रै निम्ता गर्न आएको होइन। म त त्यो चक्र विज्ञान तपाईँले गराउनुहोस्, त्यसको प्रशिक्षक बन्नुहोस्, त्यसको लागि चाहिँ निम्ता गर्न आएको। सँगै मिलेर काम गरौँला।
सारा विश्वलाई साँच्चै शान्ति यही भूमिबाट शान्तिको बिगुल फुक्ने बुद्ध जन्मिएका थिए। सारा विश्वलाई विश्वभरि शान्ति छर्ने काम बुद्धले गरे। आज यही बुद्ध भूमिबाट अहिलेको अशान्त विश्वलाई शान्त बनाउने चक्रविज्ञान जस्तो महाविधा जन्मिएको छ। आउनुहोस् तपाईँ हामी बाँड्न तयार हौँ, सारा संसारलाई बाँडौँ। बस म त यही सन्देश दिन आएको होला। मानव कल्याणको लागि काम गर्नुभन्दा बाहेक सुख पाउने अर्को कुनै आधार छैन। यही वैकुण्ठ हो, यही स्वर्ग हो। जसले अरूको हितमा काम गर्न थाल्यो त्यसले आफ्नो जीवनमा स्वर्ग उत्पन्न गर्न थाल्यो, बनाउन थाल्यो। त्यसले स्वर्ग मरेर जाने होइन, अहिले बनाउनु पर्छ। र कसले बनाउँछ? जसले अरूको हितमा काम गर्न थाल्यो, अरूको अशान्ति, अरूको पीडा, अरूको दुःख हरणको लागि काम गर्न थाल्यो। त्यसको लागि तयार हुनुहोला। यहाँहरू सबैलाई मैले दुईटा कार्यक्रमको लागि निम्ता गरेँ अहिले तत्कालको लागि। एउटा त 10 गते गण्डकी जागरण उत्सव। यो गण्डकीलाई बिउझाउने के सुतेका छन् सबै त के गर्नु त नि? ए बाबा, तिमी भित्रै सम्पत्ति छ भाइ, बाहिर खोज्नु पर्दैन के, आफै भित्र सम्पत्ति छ, बिउझ तिमी। एकपटक जगाएर हेरौँ, पुरै गण्डकीलाई जगाउने गण्डकी जागरण उत्सव 10 गते हुँदैछ यही रङ्गशालामा, खेलकुद मैदानमा हुँदैछ। यहाँहरू सबैलाई त्यो दिनको लागि आमन्त्रण, निम्ता, निःशुल्क कार्यक्रम हुन्छ, त्यसमा कुनै शुल्क तिर्नु पर्दैन। तपाईँ जानुहोस्, आफ्नो लाभ लिनुहोस्, फाइदा लिएर आउनुहोस्। एउटा अर्को 11 गतेदेखि 17 गतेसम्म चाहिँ बिहानदेखि दिनभरिको एउटा चक्रमा एक दिन पुरै काम गर्नुपर्छ। त्यसकारण 7 दिन लाग्छ। त्यसमा चाहिँ खाना खानु पर्यो, नास्ता गर्नु पर्यो, धेरै कुराको सुविधा चाहिने भएको हुनाले त्यो कार्यक्रम चाहिँ सशुल्क हुन्छ। त्यसमा त्यो कार्यक्रम चक्रविज्ञान कार्यक्रम तपाईँ हामी सबैको लागि नभई नहुने, नगरी नहुने केही उपाय छैन त्यो। यदि जीवनमा सुख, शान्ति, समृद्धि आर्जन गर्ने हो भने चक्रविज्ञान नभइकन सम्भव देखिँदैन। त्यति महत्त्वपूर्ण कार्यक्रम छ, त्यसको लागि पनि मैले आमन्त्रण गरेँ। साथसाथमा अहिले त चक्र विज्ञानको लागि आमन्त्रण, फेरि मैले के आमन्त्रण गरेँ, यस्ता कार्यक्रमहरू चलाउनको लागि तपाईँ प्रशिक्षक बन्नु पर्यो। अब हाम्रो हेर्नु सबैको सीमा हुन्छ, शरीरको पनि त आफ्नो सीमा छ नि त। प्रकृतिलाई कसैले जित्न सक्दैन के, जतिसुकै योग प्राणायाम ध्यान गरे पनि उमेर रोक्न सकिँदो रहेछ। उमेर सँगसँगै शरीर त क्षीण हुँदै जान्छ। हामीले कति दिन काम गर्ने भन्नुहोस् त, अब बुढेसकाल पनि त लाग्यो नि, अब तपाईँले जिम्मा लिनु परेन भने। यति सुन्दर विधा जन्मेको छ, अब हामीले काम गर्नु पर्यो नि त। आजसम्म तपाईँ हामीले के गरेका छौँ, संसारमा हाम्रा मान्छे पठाएका छौँ, तर के पठायौँ आजसम्म? मजदुरी गर्न पठायौँ। ल, बाहिर गएर हामीले साँच्चै भन्नुहुन्छ भने भारी बोक्न मान्छे पठायौँ, भरिया बनाएर पठायौँ। अब भरिया होइन, सारा संसारलाई चक्रविज्ञान जस्तो औषधि दिएर पठाउने। अब त हामी डक्टर पठाउँछौँ सारा संसारमा, अब मजदुर होइन। अब सारा संसारको लागि हामी औषधि बन्नु छ। म त बार बार भन्छु, तपाईँले भगवान्सँग प्रार्थना गर्नुपर्छ भने एउटै माग गर्नुहोस् ल, मागै गर्नु छ भने हे ईश्वर मलाई अरूको पीडामा लगाउने मलम बनाइदेऊ, म अरूको लागि औषधि बन्न सकौँ। बस मलाई केही बनाउँछौ भने भगवान् मलाई औषधि बनाइदेऊ, म हरेकको पीडामा औषधि बन्न सकौँ, बस यति मागे पुग्छ ल। र आज औषधि बन्ने दिन आएको छ। त्यसकारण तपाईँहरू प्रशिक्षक बन्नको लागि पनि आफूलाई तयार बनाउनुहोस्। यति सन्देश लिएर म अहिले यहाँहरूको अगाडि आएको हो। यहाँ जसले यो कार्यक्रमको आयोजना गर्नुभयो, आयोजक मित्रहरू, उहाँहरूप्रति त जति आभार भाव, त्यो धन्यवाद भाव व्यक्त गरे पनि कम हुन्छ, किनभने उहाँहरूकै कारणले तपाईँ हाम्रो सम्बन्ध बनेको छ, अहिले यति कुरा गर्न पनि पाएको छ। त्यसकारण उहाँहरूप्रति अत्यन्तै आभार कृतज्ञता भाव छ। आउनुहोस् मित्रहरू, थोरै एउटा कति सजिलो हेर्नुहोस् त, यति गर्नुहोस् कि तपाईँको मन र शरीर दुइटै स्वस्थ हुन्छ। एकैपटक गर न, कस्तो मजाको प्राणायाम, सजिलो, सिक्न पनि सजिलो। दुईटा मात्रै बिहान बेलुका यति गर्ने गर्नुहोस्। के गर्ने बिहान? हेर्नुहोस्, हात यसो गऱ्यो, यता लिएर आयो, जोड्यो, श्वास लियो, श्वास छोड्यो। के सकिन्छ यति गर्न? सकिन्छ है। अर्को यसरी उठाउनुहोस्, यति गर्न सकियो है, सकिन्छ नि। ल धेरै नगरौँ, 15-15 पटक गरौँ है त। ल फेरि चलो आँखा बन्द, टक्क आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। ल तपाईँको आँखा हो, तपाईँले भने मान्छ कि मान्दैन हेरौँ। हाम्रो गुनासो छ कि मैले भनेको अरूले मानेनन्, मैले भने मेरी आँखाले त मान्दैन, अरूले के मान्छ? हेरौँ त, तपाईँले भने तपाईँको आँखाले मान्छ कि मान्दैन? आँखा बन्द, आँखा बन्द भयो भएन भने अटेरी रहेछ आँखा। आँखा बन्द गर्नुहोस्, चुपचाप आँखा बन्द गर्नुहोस्, शान्त हुनुहोस्, आफ्नो याद गर्नु ल, आफ्नो याद गर्नुहोस्, आफूलाई सम्झनुहोस्, आउँदै जाँदै गरेको श्वासलाई याद गर्नुहोस्। श्वास आयो, श्वास गयो, श्वासको याद गर्नुहोस्। आफ्नो यादको साथमा श्वासको याद, श्वास भित्र आयो, श्वास बाहिर गयो, श्वासको याद गर्नुहोस्। अब अनुभव गर्नुहोस्, आफ्नो याद गर्नुहोस् र म भन्नुहोस्, श्वास भित्र गयो म भन्नुहोस्, श्वास बाहिर गयो, खुसी भएको अनुभव। अनुहारमा मुस्कान, थोरै मुस्कुराउनुहोस् त, अलिकति मुस्कुराउन आउँछ कि आउँदैन? अलिकति मुस्कुराउनुहोस्। म खुसी छु, आफू खुसी भएको अनुभव, म खुसी छु। आफूलाई फिल गर्नुहोस्, अनुभूति गर्नुहोस्, अनुभव गर्नुहोस्, खुसी भएको अनुभव। म हिजो खुसी थिएँ होइन, म भोलि खुसी हुन्छु होइन, म अहिले यतिखेर यही क्षणमा खुसी छु। आहा, खुसी भएको फिल गर्नुहोस् त, खुसी भएको अनुभूति गर्नुहोस्। दोस्रो, स्वस्थ भएको अनुभव गर्नुहोस्। म श्वासभित्र आयो, म बाहिर गयो, स्वस्थ छु। मेरा अङ्ग अङ्ग स्वस्थ छन् अनुभव गर्नुहोस्। अघि कहीँ दुखेको थियो, अलिकति अप्ठ्यारो थियो भने पनि फिल गर्नुहोस् त, गयो यी अहिले गयो ल। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यी तपाईँको दुखाइ, तपाईँको अप्ठ्याराहरू कम हुँदै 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 गयो। छैन जीवनका सबै समस्याहरू गए, पूर्ण रूपमा आफू स्वस्थ भएको अनुभव। म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु, स्वस्थ भएको अनुभव गर्नु। तेस्रो, भित्र श्वास आउँदा म भन्नुहोस्, बाहिर श्वास जाँदा शान्त।
छु। अब तपाईँ शान्तिको अनुभव गर्नुहोस्। तपाईँका शरीरका एक एक अङ्गहरू शान्त छन्। तपाईँको शिर शान्त छ, तपाईँको अनुहार शान्त।